स्वागत छ यहाँहरूलाई बस्नेत इन्टरटेनमेन्ट च्यानलमा। आज बस्नेत इन्टरटेनमेन्ट च्यानल आफ्नो टोलीसँग मार्चक स्थित सेराजिम पुगेको छ र सेराजिम पुगेर रोगीहरूसँग केही वार्तालाप गर्दै र यो सेराजिम कसरी यहाँ आउन पुग्यो यस विषयमा पनि यसको मालिक जो भरत सेडाईजी हुनुहुन्छ उहाँसँग केही कुराकानी गर्नेछ।
नमस्कार सर।
नमस्कार।
हजुर चलाउनुहुन्छ यो सेराजिम थेरापी?
हजुर, हो नि। हजुर।
हजुर, तपाईँले चाहिँ कसरी यो प्रेरणा अब भनौँ है, कस्तो पाराले तपाईँले यो यसरी सिक्किममा ल्याउनु भयो?
म आफै खुदै पुरै प्यारालाइज भएर 3 वर्ष चाहिँ म बेड रेस्ट गरेको मान्छे हो।
हजुर।
मेरो चाहिँ एक्सिडेन्ट लडेर, मतलब सिँढीमा लडेर मेरो स्पाइन पुरै मेरो यस्तो न्युरो भएको थियो हो।
हजुर।
यस्तो भएर हात पनि यस्तो भएको थियो। र मैले मणिपुर भन्ने ठाउँमा एक जग्गा यो सेराजिम थेरापी छ भनेर सुनेपछि म त्यहाँ गएँ। त्यहाँबाट मेरो 15-20 दिन गर्दा हात चल्नु थाल्यो। मेरो यो हात चल्दैन थियो। अनि त्यसको बादमा मैले एउटा मेसिन किनेर घरमा राखेर 2 वर्ष गर्दा मेरो स्पाइन सिधा भयो, जो टेढो बाङ्गो थियो त्यो। त्यहाँबाट मैले चाहिँ सोचेँ कि मैले यो मेसिनले मलाई बचायो भने म पनि कसैलाई बचाउन सक्छु कि भन्ने मेरो मनमा जागेर मैले सेन्टर खोलेको।
एकदमै नेक काम गर्नुहुँदैछ हजुरले है।
धन्यवाद।
दुखेको अलिक कम्ती पनि भयो, अलिकति कम्ती।
ए हजुर।
पुरा दुखिरहेको थियो मेरो यस्तो यो खुट्टाहरू ढाडहरू कि अलिक कम्ती भयो दुखेको।
ए हजुर। हजुर। ए
ए हजुर, म ढाड दुखेर आएको थिएँ।
हजुर।
मलाई धेरै सन्चो भइरहेको छ अहिले। म आएको एक महिना भयो, राम्रो लागिरहेको छ,
ए हजुर, तपाईँलाई इम्प्रुभ के हुँदैछ?
धेरै इम्प्रुभ भइरहेको छ, राम्रो भइरहेको छ, सन्चो भइरहेको छ।
हजुर। म्याडम, तपाईँ पनि थेरापी गर्न आउनुभएको?
हजुर, म थेरापी गर्न आएको। यस्तो ब्याक पेन हुँदैछ, हिजो पनि गरेँ, आज अलिक आराम लाग्यो कि अनि आज फेरि आएको।
ए हजुर, कसरी? ए हिजो गर्नुभएको थियो, आराम भयो एकै दिनमा है तपाईँको?
एक दिनमा चाहिँ अनि फेरि आज पनि आएको नि।
हजुर एकदम।
गरेँ, हेरौँ के हुन्छ।
हजुर हुन्छ, हवस्।
म आज 15 दिन।
तपाईँलाई कस्तो लाग्दैछ यो थेरापी चाहिँ?
खै अहिले चाहिँ निकै जाती हुँदैछ। निहुरिनु हुँदैन थियो, अहिले निहुरिनु उठ्नु, निहुरेर चाहिँ उठ्नु हुँदैन थियो, अहिले उठ्नु हुँदैछ।
हजुर।
अनि अब उकालो हिँड्दाखेरि चाहिँ ढाड यस्तो कुप्रो भइसकेको थियो, अहिले चाहिँ अस्ति घर जाँदा चाहिँ अलि सिधै भयो, 6 दिनमा जाँदा चाहिँ।
एक्सक्युज मी म्याम, तपाईँ कहिलेदेखि आउनुभएको, के भएको थियो तपाईँलाई?
मेरो डिस्क स्लिपको प्रब्लम छ।
हजुर।
म एक महिना हुँदैछ।
हजुर।
अनि अहिले चाहिँ धेरै आराम लाग्दैछ आफूलाई।
हजुर।
अनि सधैँ अफिसबाट घरमा जाँदाखेरि काम गर्नु केही काम नसक्ने ढाड दुखेर।
हजुर।
अहिले चाहिँ अब निकै फ्रेस हुन्छु क्या, बेलुका गएर पनि निकै काम गर्न सक्छु म।
हजुर।
यहाँ आउँदा त्यस्तो फ्रेस फिल हुँदैछ मलाई।
हजुर। ए यहाँ सबैजनाको आफ्नो आफ्नो पीडा थियो, यहाँ आएपछि धेरै राम्रो भयो। अब यहाँको मालिकसँग हजुरलाई बात गराउँछु। अनि सर, अब यो थेरापी चाहिँ कति महिनासम्म गर्नुपर्ने हुन्छ?
यो खासै भन्दाखेरि हाम्रो डेमोन्स्ट्रेसन हो, डेमो सेन्टर हो, सर्भिस प्लस डेमो सेन्टर हो।
हजुर। हजुर।
यहाँ हामीहरू 1 महिना, 2 महिना, 15 दिन मान्छेको बिमार अनुसारले चाहिँ गइहाल्छौँ।
हजुर।
कोही 1 महिना लाग्छ, कसैलाई 2 महिना, कसैलाई 3 महिना, कसैलाई 6 महिनासम्म लाग्छ।
हजुर।
प्यारालाइज भएको मान्छेहरूलाई लामो समय लाग्छ। जो प्यारालाइज भएर आउनुभएको छ उहाँहरूलाई 3 महिना, 4 महिना, 6 महिनासम्म लाग्छ, तर ठिक हुँदैछ।
हजुर। हजुर।
यहाँ प्यारालाइज भएको अहिले 17 जना मान्छे चाहिँ हिँड्न थाल्नु भएको छ।
ए हजुर।
उहाँ चाहिँ बोकेर ल्याएको मान्छे चाहिँ अहिले खुट्टाले हिँडेर जानुहुन्छ।
हजुर। हजुर।
त्योसम्म चाहिँ यहाँको हाम्रो उपलब्धि त्यतिसम्म छ अहिलेको।
हजुर।
2 वर्षको उपलब्धिमा त्यति नै हुँदैछ। पनि हुनुहुन्छ यस्तो मेरो यो भिडियो सुन्नुभयो भने बिमारी यस सम्बन्धी बिमारी हुनुहुन्छ भने आइदिनुहोस् र मलाई सेवा गर्ने मौका दिनुहोस्। र म तपाईँहरूको यो एड्रेसमा म तपाईँहरूलाई यो भिडियोको एड्रेस दिँदैछु। यो मार्चक रानीपुलको छेउमा भीम होटेल भन्ने छ, त्यसको मुनि सेराजेम सेन्टर भनेर लेखेको छ, त्यहाँ आइदिनु होला। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।